हेलो साथीहरू, स्वागत छ तपाईँहरूलाई फेरि पनि दीक्षा अनि मिलनको ब्लगमा। तपाईँहरू कस्तो हुनुहुन्छ? आशा गर्छु तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ भनेर। अनि म चाहिँ अहिले चाहिँ अलिक सन्चो छुइनँ, ज्वरोहरू आइरहेछ र पनि तपाईँहरूलाई यसो भिडियो गरेर देखाइदिनु पर्यो भनेर नि। यहाँ हेर्नुहोस् है साथीहरू, हाम्रो चाहिँ अस्ति खेतालो लगाएर दाउराहरू पनि बोकाइसकेको छ। यी दाउराहरू सबै पिलहरू पनि लगाइसक्यो। अनि यो दाउरा चाहिँ यस्तो चिसो थियो, पानी तुर तुर चुन्दै थियो होइन, त्यसरी पनि बोकेर उनीहरूले यहाँसम्म ल्याइदिनु भयो। बिचरा कति जिउ दुख्यो होला होइन। अनि गाउँघरमा बसिसकेपछि चाहिँ यस्तो कुरोमा चाहिँ अलिकति गुहार हुन्छ अलिकति है। मान्छेले लु न हौ गरिदिउँ न भन्दाखेरि लु लु गरिदिइहाल्नुपर्छ उनीहरूको भन्ने हुन्छ। यसमा चाहिँ अलिकति सहायता हुन्छ है। ए यहाँ हेर्नुहोस् है, सानो खालको बी अनि डल्ले खोर्सानी फल्दैछ, त्यो पनि बोरामा रोपेको। बारीमा रोप्दा त हुँदैन त अन्त। लास्ट त यही रहेछ बोरा। यहाँ माछाको अनि तपाईँहरूकोतिर साँपहरू हुन्छ कि हुँदैन गरम महिनामा? हाम्रो चाहिँ माछाकुपले गर्दा चाहिँ साँपहरू निकै आउँछ क्या। अन्त नानी एक्लै कता कता जाँदाखेरि पनि पुरा याद गर्नुपर्ने हुन्छ, साँपहरू आइदिन्छ कि। अन्त यो माछाकुपमा त झन् पुरै पस्छ। साथीहरू, आपा हाई भनिदिनु न आपा। अन्त आपाको चाहिँ अहिले चाहिँ थेरापिस्ट आउनु हुँदैछ। कस्तो लाग्दैछ थेरापिस्टले गरिदिँदा?
हजुर।
थेरापी कस्तो हुँदैछ तपाईँलाई मसाजहरू गरिदिँदा? राम्रो? राम्रो गरिदिँदो रहेछ। हजुर, खुट्टाहरू उचालिबस्नु भनेको छ होइन तपाईँलाई? अन्त हल्लाइबस्नु, खुट्टा हातहरू हल्लाउनु भनेको छ। आपालाई चाहिँ साथीहरू टोइलेट नभएर अघि पनि आपालाई चाहिँ दबाई दिइबस्नुपर्छ नि त, टोइलेट भएन भने डक्टरले लेखिदिनु भएको यो दबाई दिनुपर्छ।
यो
अन्त यो दबाई दियो, टोइलेट आयो दबाई खाएर
अलिक खानु
कम्ती भयो, बेसी खानु हुँदैन नि त, डाइरिया पुरा हुन्छ नि त।
त्यो ठुलो टोकरीभरि।
बेसी खानु हुँदैन। अस्ति पनि अन्त 15 ml खाँदा कस्तो साह्रो परेको। बस्दै गर्नु ल, म उहाँ माथि गएर आउँछु, उहाँ माथि। आज चाहिँ म चाहिँ अलिकति यहाँनिर हेर्नुहोस् न, ए भुइँतिर यो सानसानो झारहरू आएको छ कि, अनि यो झार चाहिँ अहिले नै पुरुक पुरुक उखालिहाल्नु पऱ्यो। त्यस्तो घाम पनि लागेको छैन, घाम लागेको भए त आउँदैन थियो, पुरा झन् ज्वरो पुरा आउँछ कि। अन्त आज अलिक शीतल शीतल छ र भए पनि यसो बसेको बेलामा पुरुक पुरुक उखाल्नु पऱ्यो भनेर है, त्यो चाहिँ सफा पार्नु पऱ्यो भनेको घोरघाट पारेर। अनि मलाई अस्ति हेर्नुहोस् त, स्मिताले ल्याइदिएको बजारबाट किनेर, ए यो थुप्रो कलरको अरे, थुप्रो भिन्न भिन्दै कलरको छ अरे उसले भन्दै थियो। मैले रोपेको थिएँ, सरेछ। अस्ति भर्खरै सफा गरेको साथीहरू, उम्री गएछ झार त। नगर्नु पनि अलिक पछि कस्तो अब पानी परेपछि झन् कस्तो छिटो बढ्छ यो झारहरू। त्यही कारण हेर्नुहोस् न, तलको त मैले सकेँ, घर वरिपरिको त अलिअलि एकछिन टाइम पाउँदा पाउँदा उखालेर आज चाहिँ यहाँतिरको छ। ज्वरो पनि के खालको हौ साथीहरू, कस्तो डरलाग्दो पार्छ हनहन। बल्ल बल्ल सन्चो भयो। हिजो त झन् हिँड्नु नआउने भएको थियो, हिँड्दाखेरि पनि त्यो टाउको क्या थर्केर दुख्ने। दबाई खाएर सन्चो भइरहेछ अहिले चाहिँ अलिकति भए पनि दबाईले अलिक काम गर्दो रहेछ। अझै अलिक पछि झन् म के सिँढी हाल्नु त यता वरिपरि त अलिक त्यो सिमेन्टले बनाएर बेसी भएर नि नानी अरूभन्दा पनि चिप्लेर लड्छ कि, अन्त नानी लड्छ है भनेर गर्छु कतिवटा काम चाहिँ साथीहरू। के गर्नु अब अलिक पछि ल्याउ लाग्छ सिमेन्टको त्यो भुइँतिर ढलाइ गरेकोतिर सबै खऱ्याक खऱ्याक गर्छु कर्नीले हो। नगरौँ भने पनि नानी अब बुढाबुढी मान्छेहरू भरे लड्यो भने सबै गरिहिँड्छु। यत्रो यत्रो झारहरू छ कि सबै गर्नुपर्छ हौ साथीहरू, ठुलै अलिक दिनमा ठुलो भइहाल्छ। झन् पानी पर्दा त आम्मामा चालै नपाई उफ माथि पुग्दो रहेछ नि त। नगरौँ नगरी काम नगरी बसौँ भनेदेखि निन्द्रा लाग्छ झ्याप झ्याप हो। अन्त एकछिन आयो एउटा काम गऱ्यो बस्यो, फेरि साह्रो पर्छ, फेरि एकछिन एउटा काम गऱ्यो बस्यो। तपाईँहरूकोतिर के काम चल्दैछ हौ? बारीतिर के रोप्नु हुँदैछ? हाम्रो त बारीमा त त्यस्तो सब्जीहरू छैन, हाल त त्यही मकैहरू मात्रै छ।
अलिअलि सिमी छ। नानी चाहिँ मैले सुताइरहेको छु, नानीलाई सुताएर नानी छ भने त ऊ पनि सँगसँगै हिँड्छ हो, एक धुनमा गर्नु पाउँदैन नि त नानी छ भने चाहिँ। नानीले घरि कता गइदिन्छ घरि कता गइदिन्छ, डर लाग्छ अरूभन्दा पनि चिप्लेर लड्छ भनेर। अस्ति पनि नालीमा नहिँड न भनेर, नानीहरू कस्तो हुन्छ नि अब जुन चिज नगर भने पनि त्यही गर्छ। नालीमा नहिँड न नहिँड न, नालीमा कसैले चिप्लेर ब्लाङ्गै लडेको। ज्वरो आएको बेलामा टाउको चाहिँ किन दुखेको होला नि साथीहरू? हिजो त नि साथीहरू यसो गर्नु पनि नहुने, यति डरलाग्दो दुख्दै थियो टाउको। अहिले चाहिँ हल्का चाहिँ दुख्दैछ, अलिक यसो यसो गर्नु चाहिँ हुँदैछ, तर जोकले गर्दा चाहिँ भित्र चस चस घोच्दैछ। कोही बेला नि साथीहरू के हुन्छ कि जोगाएर गोडिरहेको हुन्छु होइन, त्यो चिज चाहिँ उखाल्नु हुँदैन है भनेर थाहा हुन्छ, जोगाएर गोडिरहेको हुन्छ, त्यही नै भरे एकछिनमा पुरुक्कै उखाली पठाउँछु। अहिले पनि त्यस्तै भयो, जोगाएर गोड्दै पुरुक्कै उखाली पठाइहाल्छु। कुरो चाहिँ मलाई खुसी नै लाग्छ कि म बिमार हुँदा चाहिँ नानीलाई चाहिँ सर्दैन क्या, नानी बिमार हुँदा नानीको बिमार बरु मलाई सर्छ कि, तर म बिमार हुँदा उसलाई चाहिँ सर्दैन। उसको इम्युनिटी सिस्टम चाहिँ क्या पावर चाहिँ मेरोभन्दा चाहिँ अलिक राम्रै रहेछ, मेरो चाहिँ अलिक कमजोरै रहेछ उसको भन्दा चाहिँ। ऊ बिमार भयो मलाई सरिहाल्छ, म बिमार भएदेखि उसलाई चाहिँ सर्दैन। सुतिबस्दा चाहिँ नि साथीहरू साह्रो टाउको दुख्यो, साह्रो टाउको दुख्यो। अघिसम्म म आरामै गरिरहेको थिएँ, साह्रो टाउको दुख्यो झन् आ होस् है झार भए पनि उखाल्छु, वरिपरि भए पनि सफा हुन्छ भनेर चाहिँ हिँडेको सफा गर्नु। यो मैले अस्ति सारेको हो, सरेछ साथीहरू, खुसी लाग्यो। यसरी झार उम्रिँदा चाहिँ रिस उठ्छ नि त, तर किन उम्रिनु पऱ्यो परेको। यो चाहिँ हो साथीहरू पारिजात भन्छ जस्तो लाग्यो यसलाई चाहिँ। उता घरबाट पापाले पठाइदिनु भएको थियो, यहाँनिर रोप्यो, त्यसकै आएर फेरि कटिङ गरेर यहाँनिर सारेको। अब फुल्दाखेरि त भुइँभरि झर्छ नि अब बिहान त एकदम सेतै हुन्छ भुइँभरि। जेरेनियम चाहिँ म निकै सार्ने नै कोसिस गर्दैछु, फैलाउने कोसिस चाहिँ जारी छ। अब हेरौँ के हुन्छ। मान्छेलाई जुन कुरोमा खुसी मिल्छ त्यही काम गर्नु पर्यो होइन साथीहरू। अनि मलाई चाहिँ यसरी गोड्दा सफा राख्दा चाहिँ मलाई खुसी लाग्छ, यस्तो हेर्दा सफा देख्दा। काम त बेसी त गर्दिनँ, त्यही भए पनि यस्तोहरू चाहिँ गर्नु सक्छु, मरिमरि चाहिँ अब गर्नु सक्दिनँ। तर सानोमा त नजानेर होला क्या हौ सायद, फुलहरू रोप्थेँ मरिजान्थ्यो, फुलहरू रोप्थेँ मरिजान्थ्यो क्या। अन्त घरिघरि कस्तो लाग्थ्यो, मेरो हातबाट त उम्रिँदैन कि क्या हो जस्तो पनि लाग्थ्यो। अहिले सोच्दा चाहिँ रोप्नु चाहिँ नजानेको रहेछु मैले। म त कुन के भएको साथीहरू, काम गर्दा गर्दा एक धुनमा भयो भने त बोल्नु पनि बिर्सिन्छु पो, एक धुनमा गरेको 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 हुन्छ। फेरि ए भिडियो पो गर्दैछु त भन्छ, झसङ्ग हुन्छ। फेरि एकछिन तपाईँहरूसँग बात मार्दै फेरि काम गर्छु। यो मेरो चप्ली हेरेर चाहिँ जज नगर्नुहोस् होला, किन भन्दाखेरि यो चाहिँ म घरमा बस्दा लाउँछु, मैलै भइहाल्छ चप्ली हो, बरु यो लगायो भने ठिक छ। फाटेकै भए पनि यहाँ तल त राम्रै छ नि त, यहाँ साइडमा त फाटेको हो। दादाहरू आउनुभयो जस्तो लाग्यो, किनभने दादा घाँस ल्याउनु जानुभएको थियो नि त, माथि काठहरू पनि ल्याउनु थियो, दाउरा। दादाकोमा त्यहाँ दाउरा पनि छ, काटेर लैजाऊ भन्नुहुँदै थियो कि, गाडीमा लिएर हालेर लिएर आउनुभयो जस्तो लाग्यो। भने नि साथीहरू, जोगाउँदा जोगाउँदा पुरुक्कै पारी पठाउँछु नि। आधी चाहिँ तल छ, आधी चाहिँ यहाँ माथि राखेको छु, किन भन्दा चाहिँ जग्गा छैन नि त साथीहरू। फुलहरू ड्याम्मै बनाउनु मनपर्छ कि, जग्गै छैन हौ।
यो चाहिँ मलाई स्कुलमा सविता दिदीले दिनुभएको हो। यो चाहिँ नि साथीहरू हप्ता दिनमा उम्रेको झार हो। हप्ता दिन चाहिँ म यहाँ आइनँ कि उँभो, हप्ता दिनमा उम्रेको चाहिँ झारहरू हो। किन भन्दाखेरि यो चाहिँ मन्दिर छ नि त हाम्रो, अन्त मन्दिर भएको कारणले गर्दा चाहिँ मासुहरू खाएको बेलामा अन्त पिरियडहरू हुँदैछ भने चाहिँ यहाँनिर आउँदैन नि त। अन्त मैले चाहिँ मासुहरू खाएको थिएँ, सुँगुरको मासु, त्यही भएर चाहिँ यहाँ आएको थिइनँ हप्ता दिन। झार त बाटाङ नगरेको जत्तिकै उम्रिहालेछ नि त। कुखुरा पो रहेछ, के पाएछ भनेर जोगाउँदा जोगाउँदा फेरि एकपट्टि उखाली पठाउँछु त फेरि म त। क्यामेरामा कतिको क्याप्चर हुँदैछ, तर यहाँनिर चाहिँ एकदमै सानो सानो झारहरू छ। त्यो चाहिँ यतिसम्म भए पनि गोडिरहेको छु। अस्ति भर्खरै त गोडेको हेर्नु न हौ, यसरी पलाउँछ नि त। ग्लोभ्स लगाएर त चित्तै बुझेन त साथीहरू गोडेको पनि। हजुर हुन्छ साथीहरू, पर चाहिँ मिटिङ हुन आँटेको छ नि त, अन्त मिटिङमा बोलाउनु भएको। अब एकछिन यो गोडेर चाहिँ मिटिङमा जान्छु। स्टार्ट भएको छैन अरे कि, एकैछिन। हतार भयो साथीहरू, दुइटा हात पो अब त। साथीहरू अघिको भन्दा अलिकति भए पनि सफा भयो। अनि मेरो जेरेनियम यहाँ अलिअलि झार उखाल्नु पर्यो, यहाँ चाहिँ हातले दिनु पर्यो। त्यतिकै यसरी बेर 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 पलाइदिन्छ कि झार। यहाँनिर चाहिँ हामी चाहिँ मन्दिरमा चाहिँ सुँगुरको मासुहरू बाँड्छ नि त, सुँगुरको मासुहरू खाएको बेलामा हामी यहाँनिर आउँदैन, त्यही भएर हप्ता दिन जस्तै बाँड्छ सुँगुरको मासु चाहिँ। अन्त मैले चाहिँ खाएको थिएँ, त्यही भएर चाहिँ हप्ता दिन नआउँदा चाहिँ हेर्नुहोस् त साथीहरू, झार उम्रेर हो, बाटो चिप्लो भएर। अझै मैले अस्ति सफा गरेर त्यो गोड्नु चाहिँ भ्याइनँ नि त, अलिअलि त्यो खरखर गर्नु त भ्याएँ अस्ति गरेँ। हाती त यहाँ चाहिँ हेर्नुहोस् न झार गोड्नुहरू हो, हेर्नुहोस् त नि सफा भयो। फोनमा त्यस्तो झार देखेँ कि देखेन क्यामेरामा, तर झार चाहिँ निकै पलाएको थियो। हेर्नुहोस् न यहाँ पनि सफा भयो हो, अनि यहाँतिर पनि सफा भयो मेरो बाटोहरू। यहाँतिर पनि हेर्नुहोस् है सफा भयो। ए हो कस्तो झार पलाइरहेको थियो। अन्त यो चाहिँ यहाँनिर चाहिँ यहाँतिर अस्ति भर्खर मैले सफा गरेको, त्यसरी पनि पलाउँदैछ। अब मलाई ढिलो भयो, मिटिङमा पनि जाने बेला भइसक्यो। अब चाहिँ म मिटिङमा गइहाल्नु पऱ्यो हातहरू धोएर, किनभने ढिलो गर्नु भएन। मिटिङ पनि यहाँ पर आइसिडिएस हलमै हुँदैछ, आफ्नो घर छेउमा भएको बेलामा त अलिक टाइममै जानु पऱ्यो होइन। अनि नि यहाँ हेर्नुहोस् त नाङ्लोमा देख्नुहुँदैछ, यो चाहिँ हो हाम्रो घरमै भएको हातेपति। साथीहरू, म चाहिँ मिटिङ सकेर पनि घर आइपुगेँ। अनि नानी चाहिँ मसँगै मिटिङमा गएको थियो नि त। अनि मिटिङमा गएको थियो, भरे त उसको कुकु देखेछ कि मिटिङमा, जाने कि जाने भनेर ऊ त कुकुसँग आइहाल्यो घरमा, कुकुसँग खेलिरहेको छ। अनि तपाईँलाई धेरै धेरै धन्यवाद मेरो भिडियो हेरिदिनु भएकोमा, मन पराइदिनु भयो, लाइक गरिदिनुहुन्छ होइन, कमेन्टहरू गरिदिनुहुन्छ, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। अनि यो भिडियोमा पनि तपाईँहरूको माया देखाउनु नबिर्सिनुहोस् होला। जो जो नयाँ हुनुहुन्छ मेरो च्यानलमा प्लिज सब्सक्राइब गरिदिनुहोस्, आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोस्, हेल्दी खाना खानुहोस् है। अनि भेट्नेछु तपाईँहरूसँग फेरि पनि अर्को नयाँ भिडियोमा। Bye bye.